प्रचण्डलाई जुन शक्तिले स्थापना गरायो, माओवादलाई जुन शक्तिले स्थापना गरायो नेपालमा, रवि लामिछाने स्थापना गराउने त्यही शक्ति हो भनेर भन्दै थिएँ। अहिले प्रचण्डको औँलो यसरी नसमाइकन त यी घन्टेहरू त हिँड्नै छोड्न हिँड्नै जान्दैनन् त।
त्यही त 17,002 भनेको थियो प्रचण्ड बिना त अहिले त मोर्चा छ नि त, विपक्षी मोर्चामा प्रचण्ड र रवि लामिछाने अहिले बैठक बस्छन् तिनजना, माधव नेपाल, रवि लामिछाने र प्रचण्ड।
त्यति मात्र भनेको छैन। म तपाईँलाई एउटा सुन्नुहोस्, एक्ज्याक्ट अस्ति भर्खर मात्र संसदमा रवि लामिछानेले डाको छोडेर रुने शैलीमा रोएनन्, तर भक्कानिएर आए रे उनलाई। के भने थाहा छ त्यहाँ? यो देशमा भएको परिवर्तनमा हामी विविध कारणले सहभागी हुन सकेनौँ होला।
ओहो
देशमा भएका विभिन्न सङ्ग्रामहरूमा हाम्रो भौतिक तथा अन्य प्रकारको उपस्थिति विविध कारणले रहेन होला। हामी त्यसमा हृदयदेखि क्षमा प्रार्थी छौँ। मान्छे मार्नेको कुरालाई, 17,000 मान्छे मारेको कुरालाई, मन्दिर भत्काएको कुरालाई, गाई काटेर खाएको कुरालाई, अनि त्यस पछाडि क्रियापुत्री मारेको कुरालाई, वेद पुराण लगेर जलाएको कुरालाई, स्कुलका मास्टर मारेको कुरामा उनले पश्चाताप महसुस गरेर संसदभित्र रोदन प्रकट गरे। रवि लामिछानेले 10 वर्षसम्म भएको हिंसात्मक त्यो हिंस्रक घटनाहरूमा, मान्छे मारिएका, नेपाली निमुखा नागरिकहरू मारिएको घटनामा सहभागी हुन नसकेकोमा खेद, आफूले आफूलाई खेद व्यक्त गरे, पश्चाताप महसुस गरे। भनेपछि ती मान्छे मार्ने कुरामा उनको सहभागिता आवश्यकता थियो मेरो, तर मैले सकिनँ, म त्यसमा चाहिँ पश्चाताप महसुस गर्छु भन्नुको मतलब ती प्रभुले यिनलाई त्यही कुरा सिकाइसके। तोसीमा कार्कीलाई त्यहाँ पठाउने, के के भन्नुभयो तपाईँले नाम? तोसीमा कार्की।
ओ तोसीमा कार्की।
तोसीमा कार्कीलाई प्रचण्डले 17,002 मारेको, अब 2 थपिए, पहिला 17,000 अहिले 2 थपिए भनेर बालकुमारी घटनाका दुईजना मान्छेको नाम उल्लेख गरेर, नाम होइन अङ्क उल्लेख गरेर त्यहाँ प्लेकार्ड देखाउने, अनि संसदमा गएर 17,000 मान्छे मार्ने कुरामा म सहभागी हुन नसकेकोमा म क्षमा प्रार्थी छु भन्ने भनेको मान्छे मार्ने कुरामा सहभागी हुन नसकेको कुरामा।
प्रचण्डलाई रवि लामिछानेले लखेटेर चितवनबाट गोर्खा गएर चुनाव जितेको भन्ने कुरा थियो प्रचण्डले। तर तपाईँले के भन्नुभयो भने यो प्रचण्ड र रवि लामिछानेको शक्तिको स्रोत मुहान यिनीहरूको चाहिँ नाभि एकैतिर छ है भनेर भन्नुभएको थियो। उनीहरूको सम्बन्धका बारेमा आम मान्छेले नपत्याउने खालको खुलासा तपाईँले गर्नुभएको थियो। अहिले त बाटो त्यतैतिर गयो त। प्रचण्ड र रवि लामिछानेको दोस्ती मित्रताको गहिराई जसरी बढ्दैछ नि, तपाईँले कसरी हेर्नु भएको छ सर यसलाई? के हो कुरा यो?
यसलाई शिवजी, यसलाई म तपाईँलाई दुईटा कुरा भनिदिन्छु है। नेपालका राजनैतिक दलहरूमा चाहे त्यो माओवादी हो, चाहे त्यो काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे यो अहिले हामी वैकल्पिक शक्ति, हामी चाहिँ अच्छा भनेर आएको यो घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी होस्, यी सबैमा नैतिकता भन्ने चिज कहीँ कतै बाँकी छैन। यिनीहरूका अभिव्यक्तिहरू र यिनीहरूका कर्महरूलाई अगाडि फर्केर हेरेर यिनीहरूका पहिला गरेका दिएका अभिव्यक्ति र यिनले गरेका कर्म कुकर्महरूका कर्म के भन्ने कुकर्महरूलाई हेर्ने हो भनेदेखि नैतिकहीन, गैर जिम्मेवार, देशद्रोह, अपराध र भ्रष्टाचारभन्दा कहीँ पनि देखिँदैन। अहिले तपाईँले, मैले सबै पार्टीहरू, मैले यो वा त्यो भनेको छैन, अहिले तपाईँले सोधेको प्रश्नको सन्दर्भमा चाहिँ मैले धेरै अगाडिदेखि के भन्दै आएको हो भन्दाखेरि नेपालमा सधैँभरि एउटा शक्ति केन्द्र, विदेशको शक्ति केन्द्र, त्यसले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि, नेपालमा आफ्नो स्वार्थ इम्पोज लाद्नको लागि आफ्ना खेतालाहरू नियुक्ति गर्छ र नेपालमा नियुक्त गरिएको सबभन्दा भरपर्दो खेताला माओवादी हो र त्यो माओवादी मार्फत आफ्ना कामहरू गराइराखिरहेछ। तर पछिल्लो चरणमा तर जो खेताला नियुक्त गर्छ त्यसको रिप्रेजेन्टेसन त संसदमा र सरकारमा हुनुपर्छ। संसद र सरकारमा रिप्रेजेन्टेसन हुनको लागि चुनाव जित्नुपर्छ। त्यो मालिकले त्यहाँ बसेर क्रमिक रूपमा हेर्दैछ, संसद र सरकारमा रिप्रेजेन्टेसन माओवादीको नहुने अर्थात् घट्दो क्रममा देख्यो।
तपाईँले प्रचण्ड र रविको मालिक नै एउटै हो भन्नुभएको थियो कि सर त्यो बेलामा?
म भन्दैछु, सुन्नु न, हो एउटै हो भन्दैछु म, एउटै हो, एउटै हो।
मालिक क्या मालिक नै एउटै भन्नुभएको थियो तपाईँले प्रचण्ड र रविको।
पहिला नियुक्त गरिएको खेतालो बलियो हुनको लागि, के अरे बलियो भएन काम गर्छ, खेतालो दुब्लो पातलो भयो भने त तपाईँको खेतमा काम गर्दैन नि। त्यो बलियो बिम्बात्मक रूपमा मैले के भनेको बिम्बको रूपमा भन्दाखेरि बलियो खेतालो हुनको लागि, त्यो विदेशी शक्तिको बलियो खेतालो हुनको लागि संसदमा र सरकारमा प्रतिनिधित्व हुनुपर्छ। संसद र सरकारमा प्रतिनिधित्व हुनको लागि चुनाव जित्नुपर्छ। अब माओवादीको हालत कस्तो भइदिन थाल्यो भन्दाखेरि काङ्ग्रेसको वा एमालेको वा अन्य कुनै पार्टीको, मूलत काङ्ग्रेस र एमालेको बैशाखी नटेकिकन चुनाव काहीँ नजित्ने भयो। चुनाव नजितिसकेपछि संसद र सरकारमा जान नसक्ने भयो। अब खेतालो दुब्लो पातलो भयो र यो खेतालोबाट मेरो काम हुन छोड्यो हुने काम चाहिँ घट्न थाल्यो भन्ने जब एहसास भयो त्यो विदेशी प्रभुलाई, जुन रवि लामिछाने र प्रचण्डको एउटै प्रभु हो, एउटै मालिक हो भनेर भन्दैछु, त्यही मालिकले के गर्यो भन्दाखेरि यसको सट्टामा अर्को खेतालो त नियुक्ति गर्नु पर्यो। अब प्रचण्डले बोल्ने वा माओवादीले बोल्ने तपाईँको हामी सर्वहारा, हामी गरिबका, हामी दुखीका, हामी सुकुम्बासीका मान्छे, यहाँ त्यहाँ सबै अब सकिए, केही पनि बाँकी छैन, अब बोल्नै बाँकी छैन। पत्ताउने कुरा त छाडिदिनुहोस्, बोल्ने शब्दावली डिक्सनेरीबाट सकियो माओवादीको, अब केही बाँकी नभइसके पछाडि अब नयाँ खेतालो सिर्जना गर्ने र नयाँ खेतालो मार्फत मुखरित भएका कुराहरू चाहिँ अब फेरि पत्ताउँछन्, एक दुई चरण पत्ताउँछन् नेपाली नागरिकले। त्यसैले पुरानो खेतालाको सब्स्टिच्युटमा, सट्टामा नयाँ खेतालो भर्ना गर्ने र उसलाई नयाँ खेतालोको नयाँ मुखबाट बोलेको कुरा चाहिँ पत्ताउँछन् भन्ने कुराको सबै जोडकोडबाट तुलना गरेर त विश्लेषण गरेर अनि यहाँ आएर जासुसी गरेर पत्ता लगाइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सुरुमा नै तपाईँको झन्डा हेर्नुहोस्, अनि त्यस पछाडि तिनीहरूको लिगेसी हेर्नुहोस्, तिनीहरूको एट्याचमेन्ट हेर्नुहोस्, अनि तिनीहरूले गरेको खर्च पर्च हेर्नुहोस् र तिनीहरूले स्थापना गरेको कार्यालय हेर्नुहोस्, जुन हामी गरिब दुखी हौँ भनेर भन्नका लागि भन्छन्, कार्यालय हेर्नुहोस् र तिनीहरूको खर्च पर्च हेर्नुहोस्, त्यो कहाँबाट प्राप्त भएको छ, काहीँ केही पनि नदेखिने, काहीँ पैसाको स्रोत नभएका मान्छेहरू, त्यस्ता मान्छेहरू। अनि त्यस पछाडि अहिले तपाईँले भनेका केही पात्र लगायतका अन्य पात्रहरूलाई खोजी खोजी त्यो पार्टीमा जोडिएका शीर्ष लेभलमा रहेका अन्य पात्रहरूलाई खोजी खोजी हेर्नुहोस्, ती प्रत्येक पात्रको कनेक्सन, जस्तै मनिष झाको कनेक्सन कहाँ कहाँ छ, चुनावका बेला कहाँबाट यिनीहरूले चाहिँ आम्दानीको स्रोत के अरे खर्चको स्रोत जुटाएका छन् भन्ने कुराको अनुसन्धान तपाईँ खोज पत्रकारितामा विश्वास गर्ने मान्छे भएकोले मैले तपाईँलाई निवेदन गरेँ, त्यहाँ गएर हेर्नुहोस्। त्यो प्रभु जुन प्रभुले बन्दुक थमाइदियो एउटा हातमा र अर्को हातमा बाइबल थमाएर नेपालका मन्दिर, नेपालका तपाईँको गुम्बा, नेपालका तपाईँको पुराना पुरातन चिजवस्तुहरू अनि तपाईँको पौराणिक चिजवस्तुहरू, संस्कृत शिक्षा, गीता जलाउने, तपाईँको पुराण जलाउने, वेद जलाउने काम माओवादी कालमा जसरी भयो, अहिले ठ्याक्कै त्यही कर्म गर्दाखेरि चाहिँ फेरि चिनिहाल्छन्, ए त्यही रहेछ भनेर चिनिहाल्छन्। त्यसैले नयाँ रूपबाट चाहिँ यसलाई ल्याउनुपर्छ। जस्तै गाई काट्ने कुरा संविधान त नेपालको प्रचलित कानुन विपरीत थियो, त्यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी बोलेन। अगाडि मैले तपाईँलाई भन्ने राष्ट्रिय परिचय पत्रको बारेमा बोल्दैन, तपाईँको राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज जुन विश्व सम्पदा सूचीमा पर्छ त्यसको बाउन्ड रोपनी जग्गा मिलेर खाएका छन्, त्यसको बारेमा बोल्दैन। ओम अक्षर डिक्सनरीबाट शब्दकोशबाट हटाइसके त्यसको बारेमा बोल्दैन। त ठिक म बेठिक भन्ने कुराभन्दा अर्को केही पनि नारा छैन। अब मैले अहिले तपाईँलाई कुन सन्दर्भ बोलेको भने गाई काटेको कुरामा बोल्दैन, त्यो अपराध भएको कुरामा बोल्दैन। अनि त्यस पछाडि यो एक प्रकारको धर्म संस्कार संस्कृतिमाथिको यो विदेशी हस्तक्षेप जुन भइरहेको छ नजानिदो ढङ्गले तर देखिने गरी भएको छ अहिले है, त्यसका बारेमा बोल्दैन। मात्र के भन्छ भन्दाखेरि म नाकका डाँडी बाँध्छु, यो गर्छु, त्यो गर्छु, त फलानु भ्रष्टाचारी, अनि भ्रष्टाचारीलाई 100 दिनमा म कहाँबाट कहाँ पुर्याउँछु भनेको पछिल्ला अभिव्यक्ति हेर्नुहोस्, केही पनि छैन। अब म तपाईँलाई सन्दर्भ जोड्यौँ, त्यो शक्ति जसले बन्दुक एउटा हातमा र अर्को हातमा बाइबल थमाएर माओवादीले देशलाई वितण्डा मचाएर 100 वर्ष पछाडि यहाँनिर म एउटा कुरा रोकेँ, त्यसो हो भने यहाँ सुन्ने मान्छेले त यो काङ्ग्रेस र एमालेको झोले रहेछ भनेर भन्दैलान् होइन?
भन्ला भन्लान्।
हो, काङ्ग्रेस र एमाले तमाम रूपमा यो देश तबाह तबाह बर्बाद बनाइसकेका थिए र नेपाली नागरिकहरूले यी काङ्ग्रेस र एमालेलाई तल आउँछ कि भनेर, म काङ्ग्रेस र एमालेको पक्षमा बोलिरहेको होइन, त्यो त्यति नै भ्रष्ट हुन्, त्यति नै अपराधी हुन् र त्यति नै देशद्रोह गरेका छन् तिनीहरूले पनि। र त्यसको सट्टामा माओवादीले तिनीहरूकै विरुद्ध नारा उकलेर आयो। अब अहिले फेरि माओवादी पछाडि काङ्ग्रेस एमाले लगायतका पार्टीलाई गाली गलोज गरेर जुन आएको छ त्यो पनि त्यही शक्तिले स्थापना गरायो जुन शक्तिले प्रचण्ड लगायतका बाबुराम लगायतका खेतालाहरूलाई यहाँ नियुक्त गरेको थियो। त्यो खेतालाहरू दुब्ला पातला हुन छोडिसकेपछि मुखरित रूपमा
तपाईँको दाबी नै प्रचण्ड र रवि लामिछानेको मालिक एउटै हो भन्नुभएको छ तपाईँले।
अर्को दाबी गरिदिन्छु, अब अर्को दाबी सुन्नुहोस्, अर्को दाबी गरिदिन्छु म तपाईँलाई, अगाडि गरेको दाबी पुष्टि भइसक्यो है। प्रचण्डलाई जुन शक्तिले स्थापना गरायो, माओवादलाई जुन शक्तिले स्थापना गरायो नेपालमा, रवि लामिछाने स्थापना गराउने त्यही शक्ति हो भनेर भन्दै थिएँ। त्यहाँनिर हिजो अस्ति भर्खर मात्र यिनकै पार्टीकी ती यो काठमाडौँ क्षेत्र नम्बर 2 बाट जितेकी सोभिता गौतम हुन् क्यार, तिनले उ त्यहाँ लगेर प्ले कार्ड लगेर 17,002 भनेर प्रचण्डको विरोध गर्दै थिइन्। अहिले प्रचण्डको यसो तोसीमा कार्की हो तोसीमा अहिले प्रचण्डको औँलो यसरी नसमाइकन त यी घन्टेहरू त हिँड्नै छोड्न हिँड्नै जान्दैनन् त।
तोसीमा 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 कार्की हो त्यो 17-2 लेख्ने चाहिँ, सोभितालाई क्लेम नगरौँ भनेर तोसीमा। त्यही त 17,002 भनेको थियो प्रचण्ड बिना त अहिले त मोर्चा छ नि त, विपक्षी मोर्चामा प्रचण्ड र रवि लामिछाने अहिले बैठक बस्छन् तीनजना, माधव नेपाल, रवि लामिछाने र प्रचण्ड विपक्षी मोर्चाको बैठक बसेर निक्लिन्छन् सर सिंहदरबारबाट।
त्यति मात्र भनेको छैन, म तपाईँलाई एउटा सुन्नुहोस् एक्ज्याक्ट अब सुन्नुहोस्, अब म तपाईँलाई अर्को पुष्टि गरिदिन्छु। माधव नेपाल त्यो व्यक्ति हो, त्यो शक्ति हो र त्यो मान्छे हो जसले क्रिस्चियन मिसनरीको पैसा खाएर नेपालमा पटक पटक नेपालको धर्म, नेपालको परम्परा र नेपालको मौलिकता विरुद्ध बहुत धेरै निर्णय गराएको छ। र पार्टीमै शक्तिशाली महामन्त्रीको पदमा हुँदाखेरि भारतीय सेना प्रवेश गराएर नेपालको राज संस्था खत्तम गर्नुपर्छ, फेरि अब यहाँनिर यो राजावादी रहेछ भन्दैलान् होइन भने विदेशी सेनालाई नेपाल त्यो राज संस्था खत्तम गरोस् वा तपाईँ एउटा व्यक्तिलाई खत्तम गरोस्, विदेशी सेनाको आमन्त्रण गर्ने कुरा बैठकमा प्रस्ताव गरेको छ माधव नेपालले। अब म तपाईँलाई अर्को कुरा भनिदिउँ, होली वाइन काण्डमा ती मदरमुन नाम गरेकी मान्छे जसले ल्याएर देशव्यापी रूपमा नगर महानगर अनि त्यस पछाडि गाउँपालिकाका मेयर उपमेयर र वार्डाध्यक्षहरूलाई यहाँ बोलाएर त्यो हामीले त्यो पञ्चामृत सिञ्चित गरे जस्तो, अर्थात् त्यो के भन्छ त्यो शुक्रकीट मिश्रित होली वाइन, त्यो शुक्रकीट चाहिँ फेरि ती मदरमुनको श्रीमानको शुक्रकीट अरे, त्यो शुक्रकीट त्यो रक्सीमा हालेर अनि मान्छेलाई यसरी खाने अनि सिञ्चित गरिसके पछाडि त्यो होली हुन्छ। होली भनेको तपाईँको पवित्र हुन्छ, शुद्ध हुन्छ। त्यो कार्यक्रममा एक घन्टा त्यो मदरमुनले भाषण गरेको कार्यक्रममा लट्ठ परेर माधव कुमार नेपाल बसेर आफूले त त्यो सिञ्चित गरे गरे ती देशव्यापी रूपमा नगर महानगर र तपाईँको गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई ल्याएर त्यो टाउका टाउकामा शुक्रकीट मिसिएको होली वाइन छर्किँदाखेरि ती दास ती झोलेहरूले त सहे, तर प्रधानमन्त्री भइसकेको मान्छे त्यो हैसियतमा रहेको मान्छेले त्यो गराउने काम के हो भन्दाखेरि क्रिस्चियन मिसनरी अन्तर्गतका सुन्नु न मिसनहरूलाई र प्रोजेक्टहरूलाई नेपालमा लागू गर्ने हो।
अहिले हेर्नु न, तीनजनाको गठबन्धन छ, प्रचण्ड, माधव नेपाल र रवि लामिछाने, विपक्षी मोर्चा।
अब तपाईँ बिन्दुमा आउनु, अब तपाईँ बिन्दुमा आउनु, अब तपाईँ बिन्दुमा आउनुभयो। कुन बिन्दुमा आउनुभयो भन्दाखेरि त्यही माधव नेपाल जसको अहिले व्याख्या गरेँ होली वाइन काण्डको, त्यो होली वाइन काण्डसँग सम्बन्धित रहेका माधव कुमार नेपालसँग यो लेभलको चाउरे पिरती रवि लामिछानेको हुने भनेपछि अब अझ यसले के पुष्टि गर्यो भन्दाखेरि रवि लामिछानेलाई स्थापना गराउने शक्ति र माओवादीलाई एउटा हातमा बन्दुक र अर्को हातमा पुस्तक बाइबल थमाएर नेपालमा वितण्ड मचाउन पठाएको जुन प्रभु छ, शक्ति छ, त्यो शक्ति एउटै हो भन्ने कुरा यो अहिले मैले भनेको होली वाइन काण्डसँग जोडिएका व्यक्तिसँगको कनेक्सनले पनि पुष्टि गर्छ।
ल हेर्नुहोस् त, हिजो 17,002 भनेर प्ले कार्ड लिएर बाहिर बस्ने तोसीमा कार्कीहरूलाई के लागिरह होला?
त्यति मात्र होइन, त्यति सुन्नु न शिवजी, एउटा महत्त्वपूर्ण सुन्न, महत्त्वपूर्ण कुरा भन्दैछु।
प्रचण्ड त रवि लामिछाने, रवि लामिछाने त प्रचण्ड बिना बाँच्नै नसक्ने भइसक्यो नि अहिले त।
हिजो अस्ति भर्खर मात्र संसदमा रवि लामिछानेले डाको छोडेर रुने शैलीमा रोएनन्, तर भक्कानिएर आयो रे उनलाई। के भने थाहा छ त्यहाँ? यो देशमा भएको परिवर्तनमा हामी विविध कारणले सहभागी हुन सकेनौँ होला।
ओहो,
देशमा भएका विभिन्न सङ्ग्रामहरूमा हाम्रो भौतिक तथा अन्य प्रकारको उपस्थिति विविध कारणले रहेन होला। हामी त्यसमा हृदयदेखि क्षमा प्रार्थी छौँ। मान्छे मारेको कुरालाई, 17,000 मान्छे मारेको कुरालाई, मन्दिर भत्काएको कुरालाई, गाई काटेर खाएको कुरालाई, अनि त्यस पछाडि क्रियापुत्री मारेको कुरालाई, वेद पुराण लगेर जलाएको कुरालाई, स्कुलका मास्टर मारेको कुरामा उनले पश्चाताप महसुस गरेर संसदभित्र रोदन प्रकट गरे।
रवि लामिछानेले उनले बोलेका छन्, यो व्यवस्था ल्याउनलाई हामीले योगदान गर्न सकेनौँ होला विविध कारणले, तर यो व्यवस्था जोगाउनको लागि ज्यान दिन तयार छौँ।
त्यो रवि लामिछाने एक्ज्याक्ट भन्दैछु हो। अब कतिवटा हो एक्ज्याक्ट।
यही बोले हो नि रविले अस्ति, डङ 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 ताली ठोक्ने प्रचण्ड, वर्षमान पुन, जनार्दन शर्मा, मनिष झा।
अब म त्यही भन्दैछु, म त्यही भन्दैछु, रवि लामिछानेले 10 वर्षसम्म भएको हिंसात्मक त्यो हिंस्रक घटनाहरूमा मान्छे मारिएका, नेपाली निमुखा नागरिकहरू मारिएको घटनामा सहभागी हुन नसकेकोमा खेद, आफूले आफूलाई खेद व्यक्त गरे, पश्चाताप महसुस गरे। भनेपछि ती मान्छे मार्ने कुरामा उनको सहभागिता आवश्यकता थियो मेरो, तर मैले सकिनँ, म त्यसमा चाहिँ पश्चाताप महसुस गर्छु भन्नुको मतलब ती प्रभुले यिनलाई त्यही कुरा सिकाइसके। अब यहाँभन्दा
यो व्यवस्था जोगाउनको लागि ज्यान दिन तयार हुनुहुन्छ रवि सरहरू, ज्यान दिन, ज्यान दिन।
यो व्यवस्था जोगाउनको लागि चाहिँ ज्यान दिने। अब तपाईँको यो टेलिभिजन मार्फत चुनौतीका साथ रवि लामिछाने, स्वर्णिम वाग्ले र मनिष झा जस्ता यी विदेशीका दलालहरूलाई एउटा कुरा भनिदिन्छु म तपाईँलाई। यो विदेशीका दलाल मैले अन्तिममा तपाईँलाई किन भनिदिएको भन्दाखेरि यी अगाडि मैले भनेका घटनाक्रमबाट आम नेपाली नागरिकको अगाडि आएर क्षमा याचना गरून्। मैले बोलेको थिइनँ कि भनुन्, बोलेका कुरा मैले जस्ताको तस्तो हुबहु भनिदिएँ। देश नेपाललाई चाहिँ अधीनस्थ भारतको बनाउनुपर्छ, नेपालको राष्ट्रिय परिचय पत्र विदेशीको हातमा पुर्याउनुपर्छ, गाई काटेर खाने र नेपालको मौलिक धर्म संस्कार संस्कृतिको विनाश भएको कुरालाई टुलु टुलु हेर्नुपर्छ लगायतका जुन दृष्टान्तहरू मैले भनिदिएँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका यी तीनजना व्यक्ति, मूलत यी तीनजना व्यक्ति विदेशीका दलाल हुन्। अब उसलाई भने जस्तै भनुन् मलाई, उसको त्यो के अरे मुकुल ढकाललाई भने जस्तै भनुन् हो।
गजेडी गजेडी भन्छन्।
अब यी अहिले मैले उठाएका दृष्टान्तमा कि मैले यो बोलेकै छैन, यो वकिलले फटाहा कुरा गर्यो भन्नु पर्यो, होइन भनेदेखि बोलेको कुरालाई स्वीकार गरेर हामीले भुलवश यो कुरा बोल्यौँ भन्नु पर्यो। अब त्यो 17,002 भनेर ऊ त्यहाँ आफ्नो त्यो तोसीमा कार्कीलाई त्यहाँ पठाउने, के भन्नुभयो तपाईँले नाम, तोसीमा कार्की, तोसीमा कार्कीलाई प्रचण्डले 17,002 मारेको, अब 2 थपिए, पहिला 17,000 अहिले 2 थपिए भनेर बालकुमारी घटनाका दुईजना मान्छेको नाम उल्लेख गरेर, नाम होइन अङ्क उल्लेख गरेर त्यहाँ प्लेकार्ड देखाउने, अनि संसदमा गएर 17,000 मान्छे मार्ने कुरामा म सहभागी हुन नसकेकोमा म क्षमा प्रार्थी छु भन्ने भनेको मान्छे मार्ने कुरामा सहभागी हुन नसकेको कुरामा, हिंसा भड्काउने कुरामा सहभागी हुन नसकेको कुरामा, भौतिक संरचना पुल पुलेसा लगायतका विद्यालय भवन लगायतका सबै संरचनाहरू ध्वस्त गर्ने कुरामा उनी सहभागी हुन नसकेकोमा उनलाई त खेद व्यक्त गरे, सहभागी हुन नसकेको कुरामा त पश्चाताप महसुस गरे रवि लामिछानेले भनिसकेपछि देशद्रोह हुनका लागि अहिले मैले उल्लेख गरेका दृष्टान्तभन्दा अर्को कुन दृष्टान्त दियो भने चाहिँ देशद्रोह हुन्छ, कसैले आएर भनिदियो हुन्छ।
ओ तोसीमा कार्की। सर अनि जस्तो छोड्नै नसकेको चाहिँ किन होला? प्रचण्डलाई छोड्नै नसकेको चाहिँ किन होला त रवि सरले?
म तपाईँलाई अब म अर्को एउटा कुरा सुन्नु न, अर्को एउटा कुरा पनि भनिदिन्छु, सुन्नु न, अर्को एउटा कुरा भनिदिन्छु भनेर म तपाईँलाई अघि भन्दै थिएँ, त्यसमा हाम्रो विषयवस्तु सन्दर्भ चाहिँ डाइभर्ट भएछ।
अहिले विपक्षीमा गएर पनि मोर्चा बनाउनु भयो के उहाँले त? उहाँलाई के डर छ केही गर्छ भने? यता गयो, अन्त गयो, अन्त गयो।
यो विदेशी प्रभुबाट नेपालको मौलिकता ध्वस्त गर्नको लागि जसरी प्रचण्ड लगायतको अरू व्यक्ति र खास गरी माओवाद है, माओवादीलाई स्थापना गराउन विदेशीहरूले जुन बल, जुन बुद्धि, जुन योजना बनाए त्यो एउटा सर्टेन समयसम्म कामयाब रह्यो, सफल भयो र धेरै चिजवस्तुहरू ध्वस्त पनि भए, नेपालको धेरै चिजवस्तुहरू ध्वस्त भए। अब अझै उनीहरूको स्वार्थ पुरा भइसकेको छैन विदेशीहरूको, त्यो स्वार्थ पुरा नभएको कारणबाट त्यो बाँकी रहेको स्वार्थ पुरा गराउन अब प्रचण्डले नसक्ने भए। किन त भन्दा काङ्ग्रेसले कुनै बेला बैशाखी दिएन, टेक्न दिएन भनेदेखि ढलो भुइँमा, एमाले बैशाखी टेक्न दिएन भनेदेखि ढलो भुइँमा भनेको संसद र सरकारमा रिप्रेजेन्टेसन भएन भनेपछि यो खेतालोलाई पनि सकेसम्म जगेर्ना गर्दै गर्दै अर्को नयाँ खेतालो स्थापना गराउनुपर्छ भनेर रवि लामिछाने स्वतन्त्र घन्टीको, यो चर्चको घन्टी हो, म तपाईँलाई स्पष्ट भनिदिउँ है, यो घन्टीको जुन स्थापना गराइयो नि हो। अब यहाँनिर म तपाईँलाई नयाँ कुराको खुलासा गरिदिउँ भनेर भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब आउने चुनावमा यो दुईटा दलको
यो दुईटा भन्नाले
माओवादीको प्रचण्डको माओवादी र यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, यसको चुनावी गठबन्धन हुँदैछ र त्यसमा जोडबलका साथ माधव नेपाल लगायतका यी जुन होली वाइन कनेक्सन, चर्चसँग कनेक्सन, क्रिस्चियन मिसनरीको पैसा खानेहरू यो जति पनि छन् तिनीहरूको एउटा गठजोडको आधारमा चुनावमा यिनीहरू जाँदैछन्।
ए रविको घन्टी
त्यो भनेको के हो भन्दाखेरि अर्को पुष्ट्याइ हो, अर्को तरिकाले पुष्टि हुन्छ कि यिनीहरू त्यही प्रभुबाट परिचालित छन् जुन प्रभुले बन्दुक एउटा हातमा र बाइबल अर्को हातमा थमाएको थियो।
अनि चुनावमा गठबन्धन हुँदैछ सर। अब आउने 84को चुनावमा माओवादी र घन्टीको माधव नेपालको गठबन्धन हुँदैछ।
काङ्ग्रेसले र एमाले है, अब म फेरि यहाँनिर म तपाईँलाई भनिदिउँ, काङ्ग्रेस र एमाले बहुत राम्रा पार्टी हुन् भनेर म कुनै हालतमा भन्दैन, त्यस्तै हुन्, देशद्रोह नै हुन्। तिनीहरूको आफ्नो तरिकाले चुनाव लड्छन्, आफ्नो तरिकाको राजनीति परिचालन गर्छन्, त्यति नै भ्रष्ट हुन्, त्यति नै अपराधी हुन् त्यो भित्र पनि। अब यहाँनिर काङ्ग्रेस र एमाले बैशाखी टेक्न कुनै पनि हालतमा नदिने सङ्केत प्रचण्डलाई दिने बित्तिकै त्यो नदिने सङ्केत अहिले पाएकै कारणले गर्दाखेरि घन्टी र यो प्रचण्डका बिचमा यो चाउरी पिरती भएको हो र त्यो सङ्केत नपाउने बित्तिकै हुने समागमन, हुने एकता र चुनावी गठबन्धन यिनीहरूको
सर त्यो त हुँदैन होला। अब प्रचण्डलाई चितवनबाट लखेटेर गोर्खा पुर्याउने मान्छेले प्रचण्डले कहाँ चुनावमा गठबन्धन गर्छन्?
नाटक थियो, नाटक, त्यो नाटक थियो।
अहिले त संसदमा एउटा शक्ति आर्जनका लागि मोर्चाबन्दी मात्रै गरेको, रासोपा नै गठबन्धन गरेर त नजाला नि सर।
म त्यही भन्दैछु तपाईँलाई। हो, अर्को खेतालोलाई कुनै हालतमा जिताउनु थियो, त्यसको आधारभूमि चितवन थियो। गोर्खा गएर रवि लामिछानेले चुनाव जित्दैन थियो, तर प्रचण्डले गोर्खा गएर चुनाव जित्थ्यो। त्यो कुराको नेपाली नागरिकहरूले थाहा पाएनन्। त्यसैले तिनै प्रभुले तिमी चितवनबाट तिमी उठ, अनि त्यस पछाडि तिमी यहाँबाट रवि लामिछानेलाई छोडिदिएर गोर्खा जाऊ भने दुईटै खेतालाले चुनाव जिते।
तपाईँको यो ठोक्का हो कि अबको चुनावमा रासोपा र माओवादी केन्द्रको चुनावी गठबन्धन हुन्छ,
500% चुनावी गठबन्धन हुन्छ, 500%,
चुनावी गठबन्धन गरेर जान्छ
100% होइन, 500% हुन्छ।
सर? यस्तो होला नि त, जस्तो पासपोर्टको त्यत्रो मुद्दामा महान्यायाधिवक्ता लगाएर मुद्दा नचल्ने निर्णय गराइदिए, सहकारी प्रकरणमा प्रधानमन्त्रीको हैसियतमा रोस्टममा उभिएर रवि लामिछाने निर्दोष छ भनेर प्रचण्डले भनिदिए। अहिले प्रचण्डलाई अप्ठ्यारो परेको बेलामा विश्वासको मत दिने, अलिअलि मोर्चाबन्दी गरिदिने, अलिअलि खाचाकुचुक कुरा गरिदिने कुरा त त्यो गुण तिरेको हो नि रवि लामिछानेले। किन यत्रो गहिराइमा विश्लेषण गर्नुभयो?
सुन्नु न, सुन्नु न, सुन्नु न, हो।
प्रचण्डले सानो गुण गरेको छ रविलाई, सहकारी ठग होइन, यो सहकारीमा कुनै दोष छैन भनेर प्रधानमन्त्रीको हैसियतमा बोले, महान्यायाधिवक्ता प्रयोग गरेर निर्दोष साबित गरिदिए, मुद्दा नचल्ने निर्णय गरिदिए।
अब तपाईँ फेरि अर्को मैले भनेको चिजलाई पुष्टि हुने, मैले
यहाँभन्दा ठुलो गुण के गर्नुपर्छ सर?
शिवजी मैले भनेको विषयलाई पुष्टि हुने अर्को बिन्दुमा, अर्को पोइन्टमा तपाईँ कसरी आउनुभयो भन्दाखेरि रवि लामिछाने र रवि लामिछानेको पार्टीले भनेको त हामी काङ्ग्रेस एमाले माओवादीभन्दा फरक पार्टी हौँ भनेको हो नि त। रवि लामिछानेले गरेका लगाएका आरोपहरू त्यो पुष्टि हुन्थ्यो कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर छानबिन नै गर्न नदिनको लागि जसरी काङ्ग्रेस एमाले र माओवादीले विगतका धेरै तमाम भ्रष्टाचारका काण्डहरूमा छानबिनमै अवरोध खडा गर्थे वा शक्तिको प्रयोग दुरुपयोग गर्थे र आफ्ना मान्छेहरू बचाउँथे, त्यसै गरी आफू बच्नका लागि प्रधानमन्त्रीको पदलाई प्रधानमन्त्रीको जस्तो व्यक्तिलाई प्रयोग गराएर वा प्रधानमन्त्री आफै प्रयोग भएर त्यो छानबिन गराउन नदिनको लागि जुन गुण लगाए भन्नुभयो नि, त्यो त देशका लागि गुण होइन नि त, त्यो त एउटा खराब प्रचलन त बस्यो नि। त्यही खराब प्रचलनको निरन्तरताका लागि रवि लामिछाने आएको हो त। नागरिकहरूलाई त त्यो भनेका छैन नि त रवि लामिछानेले, म त काङ्ग्रेस एमाले माओवादीभन्दा फरक भनेको छ नि त उनले त। अब उनले गरेको के भन्नु पर्यो, मेरा अपराध बाहेक अन्य अपराधमा चाहिँ म सहन्न, जेरो टोलरेन्स भन्नु पर्यो। उनले गरेका अपराधमा पनि त गरेका छन् छैनन्, त्यो त छानबिनबाट नै पुष्टि हुन्छ भने छानबिनै गर्न नदिनको लागि महान्यायाधिवक्ता लगायतका अन्य राज्यका निकायहरू, अन्य राज्यका जुन संयन्त्रहरू प्रयोग के अरे लाई कन्भिन्स गरे, इन्ड्युस गरे प्रचण्डले, त्यस कारणले गुणको बदला गुण तिरेको हो भन्ने जुन कुरा गर्नुभयो नि, यसरी अपराध छिपाउने, अपराध लुकाउने कुरामा लगाएको गुणलाई गुणको बदला गुण तिर्ने हो भनेदेखि अब नागरिकहरूले फेरि भनिदिए रवि लामिछानेलाई अरू पार्टीभन्दा फरक कहाँ, कुन दृष्टिकोणबाट, कुन एङ्गलबाट देख्ने त? आखिर उनले पनि त काङ्ग्रेस एमाले माओवादीले जस्तै अपराध छुपाउने लुकाउने काम गर्दा रहेछन्, त्यो लुकाउने छिपाउने काममा कसैले सहयोग गरिदियो भनेदेखि गुणको बदला गुण तिर्दा रहेछन्। हो, अब यही लेनादेनाकै आधारमा चुनावी गठबन्धन हुन्छ।
ओके, अब अन्तिममा फाइनल्ली चाहिँ के कुरा गऱ्यौँ भने अहिले एउटै कुरा के छ भने फाइल खोल्दै थियौँ हामीले, फाइल खोल्न थालेपछि सरकार ढालियो भन्ने गुनासो एउटा छ, एउटै छ आवाज। फेरि बेचन जहाँ समात्यो, यहाँ गरिदियो त्यहाँ गरिदियो, भ्रष्टाचार सुशासनको पक्षमा सरकारले काम गरेपछि सरकार ढालियो भन्ने कुरा छ उहाँहरूको साझा कुरा।
हजुर हजुर।
प्रचण्डको अतिरिक्त कुरा चाहिँ के छ भने म माथि धोका भयो, म माथि घात भयो भन्ने छ। फेरि गगन थापाहरू के के कुरा गर्थे पहिला, यहाँ त्यहाँ फेरि अहिले त प्रश्न सोध्यो भने टिएपी टाप हान्छन् फेरि अहिले। यो यस्तो एउटा विचित्रको परिस्थिति संसदमा राजनीतिमा देखिन्छ। बताउनुहोस् त अब के हो यो सरकारले फाइल खोल्न थाले पछाडि हो अहिले के कहने कस्तो सुशासन कायम गर्न लाग्दाखेरि
अब त्यही हो, त्यहीँ विरोधाभासपूर्ण कुरा भइसक्यो। सुन्नुहोस् है, त्यहीँ विरोधाभासपूर्ण कुरा भइसक्यो। के विरोधाभासपूर्ण कुरा भयो भन्दाखेरि फाइल खोलेको कारणले गर्दाखेरि, फाइल खोल्न लागेको कारणले गर्दाखेरि सरकार ढल्यो भनेर जुन रवि लामिछाने लगायतकाले त्यो विषयलाई बढी स्ट्रेस दिइरहेका छन्, जोड दिइरहेका छन्। प्रचण्डको चाहिँ मलाई यो राजनैतिक धोकाधडी भयो भन्ने कुरालाई स्ट्रेस छ र उनको दुइटै छ।
दुइटै छ कुरा उहाँको फाइल सुशासन
अब यहाँ सुन्नुहोस्, र अर्को यिनीहरू दुइटैको भनाइ के पनि छ भन्दाखेरि यो अप्राकृतिक गठबन्धन हो, तिमीहरूको ठुला दुईटा दल मिल्यो र यो अप्राकृतिक गठबन्धनलाई यसरी गठ गराइदिने, जोडिदिने काम चाहिँ अरू कुनै अमुक शक्तिले, अरू कुनै प्रभुले गरे, तिमीहरू कहाँ मिलेका हौ भन्ने त, तिमीहरू आफू मिलाइ कसैले मिलाइदिएको हो भने हो।
त्यो पनि छ, तपाईँहरू मिलेकै होइन भन्छन्, कसले मिलाइदिए मलाई थाहा छ भन्छन्।
अब यिनीहरूका भनाइमा त्यही विरोधाभासपूर्ण छ। हो चाहिँ के त, ठिक चाहिँ के त? फाइल खोल्न लागेको कारणले गर्दा सरकार ढलेको ठिक कि विदेशी प्रभुहरूले चाहिँ यो गठ गराइदिएको कारणले गर्दाखेरि ठिक हो? यो कुरा आफैमा कन्ट्रोभर्सी छ। उनीहरूले बोलेका कुराबाट नै यो दुइटै कुरा सही होइन भन्न सकिन्छ। अब फेरि म के भन्दै छैन भन्दाखेरि यो सरकार अहिले बनेको सरकारले चाहिँ कता हो कता राम्रो गर्छ, त्यस कारणले गर्दाखेरि यो प्रचण्डको सरकार ढलेको ठिक पनि भनिरहेको छैन। अनि फेरि प्रचण्डको सरकार चाहिँ कता हो कता राम्रो, यो आएर नराम्रो त्यो पनि भनिरहेको छैन। मैले मात्र के भनिरहेको छु भने यी सबै फरक होलान्। के
अनि जनतामा त एउटा भुलभुलैया भयो नि, रवि लामिछानेले फाइल खोल्दै थिए, त्यो फाइल खोल्न थालेको कारणले त्यसलाई ढालेर एउटा भ्रष्ट सरकार बन्यो भन्ने कुरा आयो।
म त्यसमा आउँछु, त्यसमा आउँछु, त्यसमा आउँछु, त्यसमा आउँछु, त्यसमा आउँछु, सुन्नु न, म त्यसमा आइहालेँ।
यो चाहिँ सत्य हो कि होइन?
त्यसैले काङ्ग्रेस, एमाले, माओवादी तिनटाले जुन तौर तरिकाबाट नेपाली नागरिकहरूलाई विगत लामो समयदेखि भुल भुलाएर भ्रममा पारेर देश र जनता लुट्ने काम गरिरहेका थिए, तीनवटा लुटेराको ठाउँमा चारवटा थपियो। यो कुरालाई म त्यहाँ ल्याएर टुङ्गाइदिन्छु। अर्को कुरा तपाईँले अहिले मैले भनेको फाइल खोल्ने जहाँसम्मको कुरा छ, त्यसलाई त हिजो अस्ति भर्खर रवि लामिछानेकै मातातमा रहेको र रवि लामिछानेको दास बनेर रहेको नेपाल प्रहरीको सङ्गठन, यो कुरा अलि अवाञ्छित जस्तो, उग्र जस्तो, अराजक जस्तो सुनिएला, तर मैले पटक पटक के भनेको छु भन्दाखेरि यो प्रहरीका लागि हितकारी कुरा हो। किन हो भन्दाखेरि छोडिदेऊ दास बन्न, कति वर्षसम्म तिमी भोलि जागिरबाट निस्किसकेपछि त तिमीलाई चाहिँ एरेस्ट गर्छ भने प्रहरी सङ्गठनभित्रकै ठुला ठुला हाकिमहरूले भनिसके रिटायर भइसके पछाडि पैसाका झोला बोकेर बोरा बोकेर जानुपर्छ हामी बढुवाको लागि, सरुवाको लागि, नेताको घर घरमा। हेर्नुहोस् त प्रहरी सङ्गठनको। अनि तपाईँको त्यो संसदीय सुनवाई समितिमा लगेर रवि लामिछानेको प्रतिरक्षा आइजिपी जस्तो सङ्गठनको प्रमुखलाई लगेर बसन्त कुमार अनि दास हो कि होइन? उहाँको बारेमा भनेको रवि लामिछानेको सम्बन्धमा काहीँ कतै अभियोग दर्ता नभएको, काहीँ कतै उजुरी नपरेको, काहीँ कतै जाहेरी नपरेको भनेर स्पष्टीकरण दिने व्यक्ति त त्यति धेरै टाढा पुगिसकेका छैनन् होला नि कि त्यो सङ्गठनले भनेको प्रहरी सङ्गठनले अहिले भनिएको कसैलाई पक्रिन लागिँदैछ, गिरफ्तार गर्न लागिँदैछ, खास गरी आर्जुलाई इन्डिकेसन गरेर आर्जुहरूलाई गिरफ्तार गरिन लागिँदैछ भन्ने लगायतका यी जुन कुराहरू छन् त्यो काहीँ कतै सत्य होइन है। हामीले यो भनेको अपराध अनुसन्धान सिआइबीले एउटा त विज्ञप्ति निकाल्यो त, यो भ्रममा नपर्नु होला।
सिआइबीको कुरा गर्नुभयो।
काहीँ कतै अपराधीहरू पक्राउ गर्ने सिलसिलामा र त्यो पक्राउ गर्ने के अरे रोहबाट हामी काहीँ कसैको नजिकमा पुगेको भन्ने जुन भ्रमपूर्ण समाचारहरू बाहिर आइरहेका छन्, हामी त्यसलाई जोरदार कन्डेम गर्दछौँ, खण्डन गर्दछौँ भनेर यिनै रवि लामिछाने गृहमन्त्री भएकै बेलामा त्यो सिआइबीले त विज्ञप्ति निकाल्यो त भने यो नेपाली नागरिकहरूलाई र यिनीहरूको हल्ला चाहिँ छास्सा छुस्सा छास्सा छुस्सा आर्मी के अरे आर्जुको गेट नेरी नै सिआइबी पुगेको थियो त्यहाँ पक्रिन भनेर तपाईँलाई भनिदिउँ हो।
भन्यो भन्यो भन्यो, तुरुन्तै खण्डन गर्यो। हो, पुरा चाहिँ नि सिल गरिसकेका थियो अरे, यसो रे यसो रे, अरे अरे अरे।
यो शैलीबाट, यो तरिकाबाट आर्जु जस्तो अपराधीलाई पक्रिने आँट गर्छ पुलिसले, आइजिपीले त्यो आँट गर्छ, खड्गप्रसाद ओली जस्तो भ्रष्टलाई पक्रिने आँट गर्छ, तपाईँको प्रचण्ड जस्तो भ्रष्टलाई पक्रिने आँट गर्छ। एट the same time अब रवि लामिछानेलाई पनि पक्रिने आँट गर्दैन। यो भनेको के भन्नुहुन्छ भन्दाखेरि खड्गप्रसाद ओली, प्रचण्ड, देउबा, देउबाको श्रीमती आर्जु, गगन थापाहरू जुन एउटा अपराध जे जे गरे पनि, जे जे बोले पनि कानुन र दण्डले नछुने अभिजात वर्गमा परिणत भएका थिए नि, रवि लामिछानेको अभ्यास ठ्याक्कै त्यही हो कि रवि लामिछाने त्यही अभिजात वर्गमा परिणत भइसके।
त्यो त उनीहरू यस्तो सिन क्रिएट गर्छन् नि, त्यो बेचन झालाई पक्राउ गरेपछि सरकार ढालियो भनेर उनीहरूले चाहिँ त्यो जनताले बुझ्ने गरेको सिन चाहिँ अब आर्जु पक्राउ पर्दै थिइन्, आर्जु पक्राउ पर्ने भए पछाडि सरकार ढालियो भनेको जस्तो मान्छेले फाइल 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 भने पनि उनीहरूले सिन चाहिँ त्यो क्रिएट गर्छन् क्या।
एक्ज्याक्ट मैले बुझिसकेँ, तपाईँको प्रश्न बुझिसकेँ। अब सुन्नु सुन्नु, हो हो हो, अब सुन्नु सुन्नु सुन्नु, म भन्दैछु।
यो कुरा हो कि होइन? होइन यो कुरा?
त्यसो हो भनेदेखि बेचन झा पक्राउ गर्ने तिम्रो प्रहरीले आर्जु देउबालाई अगाडि बेचन झाभन्दा अगाडि किन नपक्रेको? कि भुटानी शरणार्थी, भुटानी नक्कली भुटानी शरणार्थी काण्डमा सबभन्दा बढी दोषी भनेको नि आर्जु देउबा हो। त्यो बेचन झा पक्रिनुभन्दा अगाडि चाहिँ त्यसो हो भने तिमीले किन नपक्रेको? यी बेचन झा जस्ता मुसाहरू भुसुनाहरू पक्रेर अनि जनतामा भ्रम छर्ने। त्यो मैले फेरि तपाईँलाई यही प्रश्न गरेँ, ल आर्जुलाई पक्रिन चाहिँ किन नसकेको त तिम्रो प्रहरीले? खड्गप्रसाद ओलीलाई अहिले तिमी उठाउँदैछौ, तिम्रा ती झोलेहरूले तपाईँको सारा अहिले सामाजिक सञ्जाल दुर्गन्धित बनाइसके, गिरिबन्धु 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 भनेर। अनि गिरिबन्धुको प्रश्न संसदमा उठिरहेका बेला खड्गप्रसाद ओलीलाई बालकोटमा गएर क्याराप ज्याप किन नबनाएको? अनि क्यान्टोनमेन्टको घोटालोको सम्बन्धमा तिमीले हजार पटक चिच्चाएका छौ टेलिभिजनमा हुँदाखेरि, अनि त्यो प्रचण्डलाई क्याराप ज्याप किन नबनाएको?
भनेपछि यो सब गफ मात्रै हो होइन त यो?
अनि सुन्नु न, अनुसन्धानमा ल्याउनु पर्थ्यो कि तिनले संसदमा गगन थापाले नेपालका गोप्य सूचनाहरू, देशका गोप्य सूचनाहरू विदेशीलाई बेचे भन्ने साङ्केतिक के त करिब करिब स्पष्टै उनले भनेका छन्। गगन थापालाई क्र्याप ज्याप किन नबनाएको र अन्य अपराधको सम्बन्धमा टेलिभिजनमा हुँदाखेरि जति चिच्चाए त्यो चिच्चाएर नाकका डाँडी भाँच्छु र तिनवटा फाल कुन कुन हुन् नेपाली नागरिकलाई बताउनु पर्दैन। उही बाबुराम भट्टराईले चाहिँ खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाले बुढी गण्डकीमा 3-3 अरब बाँडेर जम्मा 9 अरब रुपियाँ खाए। पछि पत्रकारले सोद्धाखेरि समय आएपछि बताउँछु, आयोग गठन गर न अनि दिन्छु। ठ्याक्कै त्यस्तै छ अहिले।
अस्ति त होइन पनि भन्दै थिए बाबुराम, अहिले मजा आइरहेको छ फेरि।
अब फेरि अहिले होइन भन्दैछन्। सुन्नु न, त्यस्तो अपराधी हो।
प्रचण्ड सरकार ढलेकोमा सबैभन्दा मजा अहिले बाबुरामलाई छ फेरि।
अब न ए बाबा, मैले शिवजी त्यही पनि सबै नैतिक हरामहरू त्यो बोलिसके पछाडि प्रचण्डलाई लगेर गोर्खामा उठाएर चुनाव जिताएको हो कि होइन? 3 अरब खाएको कुरा देख्ने, 3 अरब खाएको प्रमाण भएको मान्छेले प्रचण्डलाई किन सांसदमा उठाएर चुनाव जिताएको त? किन तिनको पक्षमा चाहिँ वकालत गरेको त? यस्ता अपराधीहरूको सम्बन्धमा त्यस कारणले अब गगन थापा र विश्वप्रकाशको कुरा अस्ति अघि तपाईँ भन्दै हुनुहुन्थ्यो होइन?
त्यहाँ आउनुभन्दा अगाडि नै प्रचण्डलाई धोका भयो हो कि होइन, त्यो पहिला सिधै अनि उता जाउँला नि त। अहिले उहाँले के भन्नुभयो थाहा छ?
यो प्रचण्ड
अघिल्लो दिन आउने, 4 घन्टा मसँग कुराकानी गर्ने, कमरेड स्वर्ग गयो भने सँगै जाउँला, नर्क गयो भने सँगै जाउँला, तपाईँलाई छोडेर म कहाँ अन्त जान्छु र भनेर भन्ने बिचरा रुँदै थिए प्रचण्ड। म लट्ठ्याइएँ, शब्द सुन्नुहोस् है, शब्दै उहाँले भने म लट्ठ्याइएँ, म झुक्क्याइएँ। प्रचण्ड त सोझो मान्छे, सेन्टिमेन्टल खालको भन्नुहोस् न, सेन्टिमेन्टल मान्छेलाई लट्ठ्याउने झुक्क्याउने, मलाई धोका भयो भन्ने छ क्या अहिले। यो हो कि होइन? धोका दिन पाइन्छ यसरी? स्वर्ग जाउँला भनेर नर्क पठाइदिने, एक्लै जाने स्वर्ग चाहिँ।
अब शिवजी सुन्नु न, पहिला त्यो नेकपा बनाउँदाखेरि झन्डै झन्डै 2/3 बहुमत ल्याएको समयमा चितवनमा गएर उफ्रेर होइन, मलाई नि शिवजी, नेपाली नागरिकहरू खास गरी दलमा कोही प्रचण्डका, कोही शेरबहादुरका, कोही आर्जुका, कोही खड्गप्रसाद ओलीका, यी अहिले यो रवि लामिछाने जस्ताका है, यस्ताको दास भएर मालिकले भने बमोजिम सर्कसमा नाच्ने बाँदर जस्तो सडकमा कति वर्षसम्म नाच्ने भनेको।
हो,
अहिले तपाईँले प्रचण्डको प्रसङ्ग गर्नुभयो, धोकाको कुरा गर्नुभयो।
धोका भयो रे के प्रचण्डलाई अहिले एकदमै मर्माहत छन् उनी अहिले।
त्यो नेकपा बनाएको समयमा जुन बेला हामी चाहिँ गोत्रीय एकता भनेको कम्युनिस्टको एकता भयो भनेको हो नि त, र यो अब 50 वर्षसम्म तेरा बाउको बपौती हो भनेर काङ्ग्रेसले चितवनमा गएर भाषण गरे हो कि भनेको हो किन भन्नुहोस् त, हो नि।
मुख छाडेको। हो हो हो,
अनि केही समय पछाडि त 19वटा अपराध नम्बर 1, अपराध नम्बर 2, अपराध नम्बर 3, अपराध नम्बर 4 भन्दै भन्दै 19वटा अपराधका तपाईँको पोको लगेर खड्गप्रसाद ओलीलाई बुझाएर तिमी 1 2 3 19औं नम्बरसम्म तिमी अपराधी हौ भनेर घोषणा गरेको हो कि होइन?
बुझाएर
हो नि।
पक्का
अब पछि त्यो नेकपा फुटाएर धोका कसको हो भन्ने कुरामा धोकेबाजको हो रहेछ भनेर धोकेबाज प्रचण्ड कम हुन् भनेको नि। अब खड्गप्रसाद ओलीसँगको त्यो पिरती टुटिसके पछाडि फेरि काङ्ग्रेससँग गएर मिलेर काङ्ग्रेसको बैशाखी टेकेर चुनाव जिते, 79मा भएको चुनावमा जिते।
जिते।
त्यो चुनाव जितिसके पछाडि काङ्ग्रेसको भोटले चुनाव जिते, सरकार निर्माण गर्ने बेलामा बालकोट पुगे, सुन्नुहोस् है। अनि त्यस पछाडि त्यो सरकार निर्माण भएको 2-3 महिना 4 महिना कति 2 महिनै पुगेन, अब फागुन 26 गते, फागुन 26 गते फेरि बुढा नीलकण्ठ पुगे, पुगेर फेरि पहिलाको केपी ओलीसँग गरेको जुन सम्झौता थियो त्यसलाई विथड्र गरे।
2 महिना कहाँको पुग्छ सर? त्यही पुस 10 गते गरेको 26 गते त काङ्ग्रेस उलिहाल्यो नि ती 15 दिनमा सर। पुस 26 गते, पुस 10 गते सरकार बनेको, पुसकै 26 गते।
फेरि अहिले आएर त्यता बनाएको चाउरे पिरती छोडेर फेरि खड्गप्रसाद ओलीसँग आए भने त्यो जता काफल पाएको उतै नाच्ने चरी जस्तो नाच्ने प्रचण्ड भन्दा अर्को अरू ठिक छन् भने होइन, अरू पनि त्यस्तै छन्। तर यो मामिलामा चाहिँ तुलना गर्दा प्रचण्ड जस्तो राजनीतिक बेमान, राजनीतिक धोकेबाज र तपाईँको 5-10 वर्ष अगाडिदेखिका फ्ल्यासब्याकमा गएर प्रचण्डका अभिव्यक्ति हेर्नुहोस् त के के भनेका छन्। मैले अगाडि भने न, तेरा बाउको बपौती हो, अब हामीले खाने हो यो देश, काङ्ग्रेसले छुन पनि पाउँदैन भनेको होइन। पछि त्यही काङ्ग्रेससँग
सुन्नु न, अस्ति के भन्दै थिए काङ्ग्रेसलाई धोका दिएर यता एमालेसँग गर्दा 3 महिना अगाडि 4 महिना अगाडिको कुरामा, बरु मलाई काङ्ग्रेसले धोके, बरु मलाई केपी ओलीले धोकेबाज भन्न मिल्छ, काङ्ग्रेसले धोकेबाज भन्ने, तिमीले गरेको बेइमानीको जगबाट मैले प्रधानमन्त्री पाएको, मलाई प्रधानमन्त्री त केपी ओलीले बनाएको नि भन्दै थिए।
ल ल ल ल ल हेर्नुहोस्,
अस्ति के भने थाहा छ? त्यो बेलामा म पुस 10 गते काङ्ग्रेसलाई छोडेर एमालेको समर्थनमा प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको सभापतिको जस्तो मनोदशा थियो, म अहिले त्यस्तै मनोदशाबाट गुज्रिरहेको छु भनेको एउटा स्थिति अनुसारको उनले चाहिँ दिन्छन् कि स्क्रिप्ट, यसमा कलाकारिता त छ नि फेरि।
ल ल हेर्नुहोस्, अब हो अब यहाँ सुन्नु न, हे तेरिका, एकै दिनको म तपाईँलाई केही वर्ष अगाडिको एकै दिनको यो भक्तपुरको एउटा कार्यक्रममा यिनले यो यिनीहरूकै यो माओवादीसँग सम्बन्धित अलिकति क्रान्तिकारी गीत सित बजाएर त्यहाँ एउटा भाषण गरे। त्यहाँ के भने भन्दाखेरि माओवादी अहिले पनि मरेको छैन, हामी फेरि हतियार उठाउन तयार छौँ, हामी फेरि लड्न तयार छौँ, लड्ने के को लागि हो त्यहाँ भने। त्यहाँबाट छुटेर अर्को एउटा तरकारी बजारसँग सम्बन्धित कार्यक्रम रहेछ, तरकारी बजार नै हो, त्यसको उद्घाटन रहेछ। त्यहाँ आएर के भन्यो भन्दाखेरि मलाई त सबै यो नौनारी मस्ती मरेर आइसक्यो, मेरो दिमाग पुरै डल भइसक्यो, म खतम भइसकेँ, मलाई पनि यो राजनीति शान्ति सबै छोडेर तपाईँहरू जस्तै यो तरकारी खेतीपाती गर्न पाएदेखि हुन्थ्यो भन्ने लाग्यो।
त्यही दिन
सुन्नु न, त्यही दिन 2-3 घन्टाको फरकमा सुन्नुहोस्, त्यो अगाडि अझै माओवादी मरेको छैन, जाग है जाग, उठौँ दाजुभाइ उठौँ दिदीबहिनी, यो त्यहाँ भने। त्यहाँ पनि त्यही झोलेले ताली बजायो, मेरो नौनारी मस्ती मरेर आइसक्यो, म बर्बाद हुन लागिसकेँ, यो राजनैतिक रूपमा त मलाई एकदम फ्रस्ट्रेसन भइसक्यो, तपाईँहरू जस्तै तरकारी पो चलाउन पाए हुन्थ्यो भन्दा पनि त्यही झोलेले ती 2 घन्टाको फरकमा आएर त्यहीँ ताली बजायो। त्यसैले मैले अघि तपाईँलाई के भनेको भने हामी नेपाली नागरिकहरू, त्यो झोले भए पनि नेपाली नागरिकता हो, नागरिकताको प्रमाणपत्र लिएको छ। सडकमा खड्गप्रसाद ओली र यो राजनीतिक फन्डा चाहिँ प्रचण्डको बढी र यी राजनीतिक दलका नेताहरूले प्रचण्डहरूले भनेका यी रङ्गी बिरङ्गी है
भने प्रचण्ड चाहिँ धोकेबाज हो भन्ने कुरा तपाईँ स्थापित गर्न खोज्दै हुनुहुन्छ।
त्यो त 100% कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन,
प्रचण्ड जतिको धोकेबाज अर्को छैन नेपालको राजनीतिमा, एक नम्बर धोकेबाज उनी हो। उनले अहिले आरोप लगाएर छन् म लट्ठ्याइएँ, अहिले धोका भन्दा पनि योचोटि धोका भन्दा पनि म लट्ठ्याइएँ, म झुक्क्याइएँ भन्ने छ क्या समस्या।
कोही पनि छैन।
अहिले धोका त धोकै हो, तर नयाँ भेरिएन्टको धोका हो कि यो चाहिँ लट्ठ्याउने खालको के, लट्ठ्याउने, झुक्क्याउने, मक्ख पार्ने, स्वर्ग जाने नर्क जाने खालको धोका हो कि योचोटि।
हजुर हजुर। अब शिवजी सुन्नु न, देशको सुन्नु न सर, सुन्नु न, 15,000 युवाहरू, 15,000 नेपाली नागरिकहरू करिब करिब 10,000देखि 15, कहिलेकाहीँ 15 पुग्दो रहेछ, ल 8,000 भन्नु, 7,000को हाराहारीमा प्रतिदिन विदेशमा जान्छ रोजगारीको सिलसिलामा।
पिर छ कि पिर,
देशको आर्थिक अवस्था यो छ, देशमा शिक्षाको अवस्था यो छ, देशमा रोजगारीको अवस्था यो छ, उद्योग धन्दा कल कारखानाको एउटा सियो निर्माण 35 यो प्रजातन्त्र लोकतन्त्र भन्ने पछाडि 35 वर्ष भइसक्यो, एउटा सियो निर्माण हुँदैन, दाँत कोट्याउने सिनका तुथपिन निर्माण हुँदैन नेपालमा। यी सबभन्दा बढी आशा गरिएका राजनीतिक दल र यो देश 10 देखि 15 वर्षमा म स्विजरल्यान्ड बनाउँछु भनेका मान्छेहरू 35 वर्षदेखि संसदमा तैँले यो अपराध गरिस्, कहाँ मैले मात्रै हो र, तैँले यो अपराध गरिस्, तैँले धोका दिइस्, स्वर्ग र नर्क सँगै जाने, केही छ त्यहाँभन्दा?
यति छ कुरा।
त्यति छैन। तपाईँलाई अहिले मैले भनेको विश्वविद्यालयको हालत के छ, उद्योग दुई चारवटा उद्योग धन्दा खोल्नु पर्यो, त्यो कसरी खोल्ने, कल कारखाना कसरी खोल्ने, यो देशको आर्थिक स्थिति यसरी डामाडोल भएको छ, आर्थिक स्थिति कसरी उकास्ने, यो रोजगारीको लागि विदेश जाने युवाहरूलाई कसरी रोक्ने र रोजगारी यहीँ सृजना गर्ने, अनि त्यस पछाडि नेपालीमा चाहिँ यो भन्ने सबै नागरिकहरूमा राजनीतिप्रति वितृष्णा भयो, लोकतन्त्रप्रति वितृष्णा भयो, त्यसलाई त्यो निराशालाई आशामा कसरी परिणत गर्ने, के एजेन्डा, आर्थिक एजेन्डा ल्याउने वा अन्य कुनै राजनीतिक एजेन्डा ल्याउने लगायतका कुनै विषयमा, इभन गगन विश्वप्रकाश हेर्नुहोस् त, गिरिबन्धु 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 भन्थे र त्यही तपाईँको रवि लामिछानेलाई इन्ट्रेस्ट बाँझिने भएको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा तिमी गृहमन्त्री हुन पाउँदैनौ भनेर 15 दिन संसद अवरुद्ध गरे। अब गिरिबन्धुको कुरा उठाए, त्यही गिरिबन्धुमा चाहिँ अहिले इन्ट्रेस्ट बाँधिन्छ, गएर भ्याट्टे भोट हालेर खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री बनाइदिए भने भाग्दै हिँड्नु परेछ।
भाग्दै हिँड्न परेको छ। ए गगन थापा विश्वप्रकाश शर्मा पनि कलाकारितामा त राम्रै स्थापित हुन सक्ने सम्भावना देखियो होइन?
एउटै क्याटेगोरी हो, एउटै नो नो नो, एउटा गुण अरू राजनीतिक दल र अरू राजनीतिक दलका नेताहरूभन्दा अहिले भन्न त दासहरूले महामानव नै बनाइसके नि त गगन थापा र विश्वप्रकाशलाई, होइन?
प्रचण्ड
हो, म के अब भन्छन् नि त्यतै, यस्तो त न भूतो न भविष्य, यस्तो त जन्मिँदै जन्मिँदैन भनेर लेख्या, सामाजिक सञ्जालमा लेख्या देख्छु म, होइन?
बनाइ नै सकेर
यस्तो त कोही जन्मिँदै जन्मिँदैन भनेर, अनि विश्वप्रकाशलाई त दोस्रो बिपी दोस्रो बिपी भन्छन्, होइन?
विश्वप्रकाश त बिपी त हो त,
अब सुन्नु न, मैले के भनेको भन्दाखेरि कर्म हेर के, अनि ल यही भनिदेऊ मलाई, अलिक धेरै भन्नु पर्दैन। अनि एउटा तोतला त्यो यो प्रदीप पौडेल भन्ने मान्छे स्वास्थ्य मन्त्री भइसकेछ, अनि गिरिबन्धुको इस्यु किन उठाएको तिमीले?
चिल्ला कुरा।
अनि गिरिबन्धुमा अभियोग लगाएर खड्गप्रसाद ओलीलाई त्यत्रो तिमी त्यहाँ बाँदर उफ्रे जस्तो संसदमा उफ्रिने, उसको प्रधानमन्त्रीत्वमा तिमी स्वास्थ्य मन्त्री हुने नैतिकता छ तिम्रो?
प्रदीप पौडेल त त्यो यो सरकार बन्ने सहमति भइसक्दा पनि यो ठिक भएन भन्दै थिए, मन्त्री खान हिँडेर आएर रहेछन् अस्ति, यसो चिन्नेन मान्छे, दौरा सोरा लाउँदा त अर्कै देखियो केटो।
त्यही त भनेको त हो, नैतिकता छ भनेको। 84सम्म हाम्रा आँखा, हाम्रो बल, हाम्रो दिमाग सरकार बदल्ने, सरकार फेरबदल गर्ने, सरकार परिवर्तन गर्ने कुरामा लाग्दैन भनेर एक हप्ता पनि भएको थिएन गगन थापाले बोलेको। त्यही हो
अनि गगन थापाले फेरबदल गरे होइन नि त सर, शेरबहादुर देउवाले भाउजूले लिएर गइहाल्यो नि बालकोट।
शेरबहादुर देउवाले हो।
ल हेर्नुहोस् के गर्नुहुन्छ सर।
एक्ज्याक्ट मेरो नीति, मेरो पोलिटिकल डक्ट्रिन, मेरो पोलिटिकल सिद्धान्त यो थियो। नेपाली काङ्ग्रेस मेरो पोलिटिकल डक्ट्रिन, मेरो पोलिटिकल सिद्धान्त विपरीत हुन गयो, मेरो पद महामन्त्रीको पदको मानमर्दन हुन गयो, मलाई एक शब्द सोधिएन, मेरो नीति बमोजिम म आफूले नीति बमोजिम मेरो नीति बमोजिम पार्टी चलाउन सक्ने हैसियत नहुन्जेलीसम्म यो म पदमा बस्दिनँ भनेर यौँ एक मिनटमा महामन्त्रीको पदबाट राजीनामा दिनु पर्थ्यो। नैतिकता थियो भनेदेखि साधारण सदस्य भएर बस्नु पर्थ्यो।
होइन अहिले त प्रचण्डले चकचक गरेका कारणले सरकार बनायो भन्ने नयाँ परिभाषा सिर्जना गरिसक्नुभयो त गगन सरले अहिले।
हे भगवान, अनि प्रचण्डले चकचक गरिरहेको कुरा त्यो बोल्दा चाहिँ देखेका थिएनन् भनेको 3 दिन अगाडि। 84सम्म नेपाली काङ्ग्रेसले काहीँ कतै आँखा लगाउँदैन सरकार फेरबदल गर्न भनेर बोलिरहेको बेलामा प्रचण्डले चकचक गरेको कुरा गगनका आँखा यत्रा छन् त आँखा त देखेका थिएन, अनि त्यो बोल्दा चाहिँ नदेख्ने, अनि 3 दिन पछाडि प्रचण्डले चकचक गरेको देखिदिने
गगन थापाको आँखाको साइज पनि नापिसक्नुभयो।
होइन नै, हेर्नु न कत्रा छन् आँखा भने त्यत्रो आँखाले त मैले भनेको के देख्नु त पर्यो नि सर। अनि अहिले चकचकको कारणले हाम्रा कारणले होइन भनिदिने, उनको कारणले होइन भने पनि सरकारमा जानुहुन्थेन नि त, भोट हाल्नुहुन्थेन नि त।
पर्यो
किन भन्दाखेरि उनले त 3 दिन अगाडि भने होइन मैले यसो भनेको शिवजी, सुन्न सुन्न सुन्न,
होइन, पार्टीले निर्णय गर्यो, संसदीय दल एक्लैले के हुन्छ सर यहाँ? त्यही भएर केटा हो माइक पाएपछि बढी नबोल चाहिँ भन्न पाइयो होइन त, मान्न त बाध्य छन् नि।
होइन यहाँ सुन्नु न, मैले होइन यहाँ सुन्नु न, म एउटा कुरा भनिदिन्छु। अब आज पनि बोल्छन् यी राजनीतिक दलका नेताहरू, गगन थापा भोलि पनि बोल्छन्।
बोले बोले छैन,
आज बोल्दै गर्दाखेरि हिजो तिमीले बोलेको कुरा पुगेन वा हिजो गलत बोलेछौ, आज बोलेको कुरा चाहिँ किन पत्ताउने त, ल भन त, भन्नु पर्दैन भनेको
त्यही भएर अहिले नबोल्ने रे। संसदतिर यसो बोलाउन बाइट भन्छन् नि हाम्रो साथीहरू, म त बोल्दिनँ, बोल्यो भनेदेखि अर्कै हुन्छ, एउटा बोल्छु अर्कै हुन्छ, त्यही भएर म बोल्दिनँ भनेर टाप हुन्छन् रे क्या।
होइन। मैले सुन्नु न शिवजी, यी नैतिक हराम,
अनि त्यही नबोल्ने भनेर त भागिरहेछ नि त गगन थापा, देख्नु भएन भागेको भिडियो।
यी नैतिक हरामहरूलाई नि, यी नैतिक हरामहरूलाई त्यति मात्र बोलेन नि, यिन यो क्षुद्रता, राजनीतिमा क्षुद्रता अर्को गगन थापा हो नि त। पश्चिमतिर पुगेर मौका पर्यो भनेदेखि मूर्ति बेच्न समेत तिमी पछि नपर्ने भनेर राजालाई भने होइन, त्यही भने होइन।
क्षुद्रताको नयाँ परिभाषा गगन थापा।
सुन्नु न, मौका पर्यो भनेदेखि तिमी मूर्ति बेच्न समेत पछि नपर्ने भनेर त राजालाई भने नि तिमीले होइन। यो फटाले यसको त 100वटा भन्दा बढी गृहमन्त्री भइसके त यहाँ त, अनि त्यो मूर्ति बेच्नलाई किन नपक्रेको भनेको नेपाली काङ्ग्रेसले? त्यहाँ त्यो दासले त्यो भन्नु पर्दैन
अब रमेश लेखकले समाउँछन् होला नि त।
होइन भने प्रत्येकलाई अपराधी करार गरिदिएको छ यिनले, अनि आफ्नो गृहमन्त्री बनेको छ, पटक पटक आफ्नो सरकार बनेको छ, यिनले करार गरेका अपराधीहरूलाई किन गिरफ्तार नगरेको, किन कारवाही नगरेको? त्यसैले मैले राजनैतिक बदमास र बेमानी, राजनैतिक नैतिकहीन र यिनीहरू अरूलाई जसरी भ्रष्ट भन्छन् एट the same time त्यही लेभलका भ्रष्ट हुन्, त्योभन्दा अर्को फरक केही पनि छैन।
हस्, thank you sir, धेरै धेरै धन्यवाद छ, thank you so much.
हस्, धन्यवाद।